आप्रवासनको मामिलामा सधैँ कडा देखिने ट्रम्प प्रशासनले, हो त्यही प्रशासनले एउटा यस्तो निर्णय गरेको छ जुन कसैले सोचेकै थिएन। केही आप्रवासीहरूका लागि बन्द भएको आश्रयको ढोका फेरि खोल्ने कुरा भएको छ। तर के यो साँच्चै नरमपन हो त, वा यो कदम पछाडि कुनै अर्कै कथा लुकेको छ?
अब यो निर्णयले एउटा एकदमै महत्त्वपूर्ण प्रश्न खडा गर्छ। के यो प्रशासनको नीतिमा आएको वास्तविक परिवर्तन हो वा यो केवल देखाउनको लागि मात्र गरिएको हो? आउनुहोस्, यसलाई अलिक गहिराईमा गएर केलाउँ। ल, सबैभन्दा पहिले त यो नयाँ निर्णय आखिर हो के? प्रशासनले ठ्याक्कै के घोषणा गर्यो त्यो हेरौँ न।
खबरको खास कुरा के हो भने US Citizenship and Immigration Services अर्थात् USCISले त्यो रोकिएको आश्रय आवेदनको प्रक्रिया फेरि सुरु त गरेको छ, तर यहाँ एउटा ठूलो तर छ। कुरा के हो भने यो ढोका सबैका लागि खुलेको छैन है। केवल छानिएका केही आवेदनहरूलाई मात्र अगाडि बढाइनेछ, जसले यो निर्णयको दायरालाई निकै सानो बनाइदिन्छ।
तर एकछिन है, यो प्रक्रिया सुरुमा रोकिएको नै किन थियो त? यो बुझ्नको लागि हामीले केही महिना पछाडि जानुपर्छ, नोभेम्बरमा भएको एउटा घटनातिर। घटनाक्रमलाई यसरी हेरौँ है। नोभेम्बरभन्दा पहिले सबै कुरा ठिकठाक थियो, आश्रयको प्रक्रिया चलिरहेको थियो। तर नोभेम्बरमा एउटा गोली चल्यो र त्यो घटनामा अमेरिकी सेनासँग काम गरेका एक अफगान नागरिक मुछियो। बस यही घटनालाई देखाएर सरकारले तुरन्तै यो पुरै प्रक्रियामा ब्रेक लगाइदियो र अहिले महिनौपछि यो फेरि सुरु त भयो, तर त्यो पनि आंशिक रूपमा मात्र। प्रक्रिया फेरि सुरु भयो, ठिक छ, तर प्रश्न उठ्छ, कसका लागि? यो परिवर्तनले वास्तवमा कसलाई फाइदा पुग्छ र को को अझै पनि यो दायराभन्दा बाहिरै छन्? अब यसको भित्री कुरा हेरौँ।
हो, यहीँनिर हो यो निर्णयको असली रूप देखिने। यो प्रक्रिया केवल कम जोखिम भनेर छुट्याइएका देशका आवेदकहरूको लागि मात्रै खुलेको हो। अर्कोतिर प्रशासनले यात्रा प्रतिबन्ध लगाएका 39वटा देशका नागरिकका लागि भने यो ढोका पुरै बन्द छ।
सोच्नुहोस् त, 39वटा देश। यो केवल एउटा नम्बर मात्रै होइन नि। यसको मतलब के हो भने यी देशहरूबाट आउने हजारौं मानिस जो आश्रय खोजिरहेका छन्, उनीहरूका लागि आशाको ढोका बन्द छ। यसले यो परिवर्तन वास्तवमा कति साँगुरो छ भन्ने छर्लङ्ग पार्छ।
र यसको असर पनि साह्रो छैन। अमेरिकामा आश्रय खोज्नेहरूको संख्या करिब 15 लाख छ र यी प्रतिबन्धित देशहरूबाट आउनेहरूको संख्या एकदमै ठूलो छ। त्यसैले यो नयाँ खुलापनले वास्तवमा धेरै थोरै मान्छेलाई मात्रै छुन्छ।
त्यसो भए यो एउटा निर्णयलाई मात्र हेरेर त भएन। प्रशासनको समग्र आप्रवासन रणनीतिमा यो कहाँ र कसरी फिट हुन्छ त? आउनुहोस्, अलि फराकिलो दृष्टिकोणबाट हेरौँ।
अब प्रशासन आफैले के भन्छ त्यो सुनौँ। उनीहरूको भनाइअनुसार राष्ट्रपति ट्रम्पको नेतृत्वमा सबै आप्रवासीले कडा सुरक्षा जाँचको सामना गर्नुपर्नेछ। यसले उच्च जोखिम भएका केसहरूमा अझ कडा निगरानी गर्न हाम्रो स्रोत केन्द्रित गर्न मद्दत गर्छ। सुन्दा त नरमपन जस्तो लाग्न सक्छ, तर उनीहरूको भाषामा यो त स्रोत व्यवस्थापनको एउटा चलाक रणनीति हो।
र हामीले यो पनि बिर्सनु हुँदैन कि अन्य कडा नीतिहरू त जस्ताको तस्तै छन्। जस्तै रिमेन इन मेक्सिको नीति फेरि लागू भइसक्यो, 75 देशका नागरिकका लागि आप्रवासी भिजा बन्द नै छ र कडा यात्रा प्रतिबन्धहरू पनि कायमै छन्। यो सबैको अगाडि आश्रय प्रक्रियाको यो सानो खुल्लापन त लगभग नगण्य नै देखिन्छ।
त्यसो भए यी सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा यसको वास्तविक असर के हो त? के यो एउटा सानो सुधार हो वा यो केवल देखाउटी परिवर्तन मात्रै हो?
धेरैले यसलाई प्रशासनको आप्रवासन नीतिमा एक दुर्लभ पछाडि फर्किने कदमको रूपमा हेरेका छन्। तर यथार्थमा भन्नुपर्दा यो आप्रवासनको अग्लो पर्खालमा बनाइएको एउटा सानो झ्याल जस्तो मात्रै हो। धेरैजसो आवेदकहरूका लागि त्यो पर्खाल अझै पनि उस्तै छ, उति नै अग्लो।
र अन्त्यमा हामी यही प्रश्नमा आएर अड्किन्छौँ, के यो एउटा सानो नीतिगत सुधार मात्र हो वा आप्रवासीहरूलाई उच्च र कम जोखिममा वर्गीकरण गरेर अझ कडा निगरानी गर्ने नयाँ रणनीतिको सुरुवात हो? अब यसको साँचो उत्तर त भविष्यले नै बताउला।